नमस्कार। अहिले नेपाली चलचित्र बजारदेखि नेपाली औपन्यासिक क्षेत्रका पाठकहरू बीच एउटा कौतूहलता छाइरहेको छ कि दाङका युवा पत्रकार, लेखक एवं सम्पादक सविन प्रियासनले नेपाली नायिका नम्रता श्रेष्ठको बारेमा उपन्यास लेख्दै हुनुहुन्छ। यसैबीच उहाँको नयाँ कृति पुनरागमन भर्खरै बजारमा आएको छ। आज हामी यही विषयमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सबिनजी भर्खरै दाङबाट काठमाडौँ आउनुभएको छ। अहिले हामी सुनधारामा छौँ। क्यामेरामा साथ दिइरहनु भएको छ अर्जुन पाण्डेले र म तपाईँको साथमा छु प्रेमराज लामिछाने। लोगो क्रिएसनको प्रस्तुति कार्यक्रम रियल टकमा छौँ हामी यति बेला। स्वागत छ सबैजनालाई कार्यक्रममा।
धन्यवाद।
भर्खरै दाङबाट काठमाडौँ आउनुभएको छ, कस्तो भयो यहाँको यात्रा?
यात्रा सुखद पनि भयो, अब अप्ठ्यारो पनि भयो। अहिले गाडी अब बाटो बिग्रिएका कारण प्लेनबाट आउनु पर्यो।
पुनरागमन उपन्यास भर्खरै बजारमा आएको छ, के छ यो पुनरागमनभित्र?
पुनरागमन विशेष गरी पत्रकार महिलाहरूको बारेमा लेखिएको उपन्यास हो, पुस्तक हो। र यो भित्र पत्रकारिता क्षेत्रमा लाग्दाखेरि महिला पत्रकारहरूले चाहिँ के कस्ता बाधा अडचनहरू सहनुपर्छ, खेप्नुपर्छ भन्ने कुराहरूलाई नै मुख्य विषयवस्तु बनाएको छ। त्यति हुँदाहुँदै पनि पुनरागमनभित्र पढ्नेले धेरै खुराकहरू, धेरै सन्देशहरू, धेरै विषयवस्तुहरू पाउन सक्छन् त्यहाँभित्र।
विशेष त पुनरागमनभित्र कुन चिजको चाहिँ पुनरागमन हुन्छ?
पुनरागमन एकजना पत्रकार महिला हुन्छ र अर्को पत्रकार पुरुष हुन्छ। उनीहरू बिचमा चाहिँ लगभग 4-5 वर्ष अगाडि यौन सम्बन्ध चाहिँ अपरझट भएको हुन्छ र त्यो अपरझट हुने क्रममा उनीहरूको बिछोड हुन्छ 4 वर्ष समथिङ। त्यो क्रममा चाहिँ त्यो महिला र पुरुष बिचमा भएको यौन सम्पर्कका कारण चाहिँ एकजना बालक जन्मिया हुन्छ, जुन कुरा चाहिँ त्यो केटालाई थाहा हुन्न, केटा पात्रलाई थाहा हुन्न। बसन्त छ ऊ पात्रको नाम, अनि मेन महिला पात्रको नाम चाहिँ अरुणा छ। र त्यो बिचबाट अब उसले चाहिँ त्यो महिला पत्रकारले चाहिँ बिहा नै नगरिकन बच्चा जन्माएको हुन्छ। त्यसले गर्दाखेरि ऊ धेरै ठाउँमा तिरस्कृत हुनुपर्ने, आफ्नो घर छोड्नुपर्ने, त्यसपछि काम गर्ने दौरानमा पनि उसलाई धेरै टर्चरहरू, धेरै ठाउँहरूमा चाहिँ अब कोठाहरू सार्नुपर्ने, त्यो किसिमको सङ्घर्षलाई चिर्दै अगाडि बढिरहेको बेलामा त्यो पहिलाको बसन्त चाहिँ 4-5 वर्षपछि फेरि भेट हुन्छ। भेट हुँदाखेरि उसले चाहिँ सहजै स्वीकार्य हुन्न केटीले। पछि परिस्थिति त्यस्तै भएपछि लास्टमा चाहिँ उनीहरूको बिहा हुन्छ।
यौन सम्पर्कको कुरा आइरहँदाखेरि नम्रता श्रेष्ठ पनि यो उपन्यासभित्र अटाउनु भएको छ भन्ने सुनिएको छ, के छ यसभित्र खास?
यसमा चाहिँ अब नम्रता श्रेष्ठलाई चाहिँ यो मैले वास्तवमा पुनरागमन नम्रता श्रेष्ठकै बारेमा मैले लेख्न लागिरहेको नोबेल नम्रता लेख्दा लेख्दै जन्मिएको कथा हो। मैले उहाँको बारेमा भनौँ नोबेल नम्रता लगभग लेखिसकेको छु, त्यो कम्प्लिट नै छ। र त्यो लेख्ने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ अब नम्रतालाई फोन गर्थेँ होइन, अब एक दुईपटक भेट पनि भयो यो विषयमा। र त्यही लेख्ने क्रममा रात दिन चाहिँ अब कम्प्युटरमा बसेको छ, त्यही उपन्यास मात्रै लेखेको छ। पत्रकारिताका केही कुराहरू बाहेक मैले आफ्नो पत्रिकाको सम्पादकीय बाहेक अरू त्यतिखेर काम पनि गरेन। र यही उपन्यास लेख्दा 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 अब जतिखेर पनि के लेख्ने होला, कस्तो लेख्ने होला, त्यो नोबेल नम्रतालाई कसरी अगाडि बढाउने होला, कसरी मैले पाठकहरूलाई चाहिँ न्याय गर्न सक्छु, समाजमा राम्रो सन्देश दिन सक्छु भन्ने सोच्दा सोच्दा पुनरागमन चाहिँ लेख्न पुगेँ। अनि त्यो लेख्दा लेख्दै अब नम्रताको बारेमा पनि लेखिरहेको कारण थोरै नम्रताको कुराहरू पनि छन्।
पुनरागमन लेख्दा लेख्दै नोबेल नम्रता जन्मिएको हो भन्नुभयो, यसको मतलब?
अब एकदमै मैले त्यो पुस्तकमै लेखेको छु। अहिले पुनरागमन तपाईँले पढ्नुभयो भने त्यसको मैले आफूले लेखेका कुराहरूमा यो स्पष्ट रूपमा चाहिँ नोबेल नम्रता लेख्दा लेख्दै पुनरागमन जन्मिएको हो भनेर मैले चाहिँ पाठकहरूलाई चाहिँ जानकारी गराएको छु।
सम्भवतः नम्रता श्रेष्ठले पनि पुनरागमन पढिसक्नुभयो होला, उहाँको प्रतिक्रिया बुझ्नुभयो तपाईँले?
होइन, पुनरागमन चाहिँ उहाँले अझै पढ्नु भएको छैन, म चाहिँ भेट्नै भएको छैन। अब उहाँको मेरो फोनमा कुरा हुन्छ, उहाँ पनि आफू एकदमै व्यस्त हुनुहुन्छ, कहिले कता कहिले कता।
सायद अहिले उहाँ हङकङमा हुनुहुन्छ होला।
हङकङबाट आइसक्नुभयो आज। अब यही हप्तामा चाहिँ उहाँ र मेरो भेट हुने चाहिँ कुरो हो होइन। म नोबेल नम्रता चाहिँ उहाँले पढिसक्नु भएको छ। नोबेल नम्रता चाहिँ मैले उहाँको हातमा नै दिएको छु होइन। तर के कुरा आएछ भनेपछि नोबेल नम्रता उहाँले पढिसकेपछि उहाँले आफूले पनि धेरैलाई देखाउनु भयो त्यो मैले दिएको कपी। अनि देखाइसकेपछि तर नोबेल नम्रता मैले एकदमै उहाँले भनेर लेखेको चाहिँ होइन, आफूले चाहिँ अलि उहाँको बारेमा अध्ययन गरिकन विभिन्न पत्र पत्रिकादेखि लिएर टेलिभिजनदेखि लिएर अन्य विभिन्न क्षेत्रहरूमा माध्यमहरूमा चाहिँ उहाँको बारेमा लेखेका कुराहरू, उहाँले खेलेका फिल्महरू, यी सबै कुराहरूको अध्ययन गरिकन चाहिँ मैले कल्पनामा डुबिकन चाहिँ लेखेको थिएँ। त्यो गर्दाखेरि अब उहाँले चाहिँ पछि हामी बिचमा चाहिँ के भयो भनेपछि यदि अहिले त्यही मैले लेखेकै कुरा चाहिँ बजारमा ल्यायौँ भनेपछि अब पाठकहरूले त यही हो सत्य भन्ने चाहिँ बुझ्छन्। यद्यपि त्यो सन्देशमूलक छ, त्यस्तो नराम्रो केही पनि छैन। पढेपछि धेरै मान्छेको मन त्यसले चाहिँ छुन्छ पनि, कतिको आँसु पनि झर्ला होइन, कतिले धेरै कुराहरू सङ्घर्ष गरेपछि चाहिँ सफल भइन्छ, मान्छे बाँचेपछि चाहिँ केही गरेर देखाउन सक्छ भन्ने सन्देश त्यो पुस्तकले चाहिँ मैले लेखेकोले दिएको छ। तर त्यही बिचमा चाहिँ पछि हामी बिचमा के भइदियो भनेपछि यदि त्यो पुस्तकमा अब अझै नम्रताका वास्तविक कुराहरू केही कुराहरू आइदियो भनेपछि अझै सुनमा सुगन्ध हुन्छ भन्ने हुन्छ नि, त्यस्तो हुन्छ भनेर उहाँले चाहिँ मलाई फोनमा भन्नुभयो। त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेपछि म केही कुराहरू भन्न इच्छुक छु होइन, मेरो बारेमा, आफ्नो बारेमा तपाईँले लेख्या बाहेक केही कुराहरू म भन्छु, त्यो थपेर चाहिँ तपाईँ निकाल्न राजी हुनुपर्छ भनेर उहाँले चाहिँ मसँग चाहिँ प्रतिबद्धता जनाएपछि मैले त्यो किताब चाहिँ त्यतिखेर ननिकालेर पुनरागमन निकालेँ हो। र अब नम्रतासँग चाहिँ भेट भइसकेपछि उहाँले के कुराहरू भन्नुहुन्छ र मैले के कुराहरू थप्छु अब त्यो त भेट भएपछि नै थाहा हुन्छ।
यो खास नम्रता श्रेष्ठको बारेमै उपन्यास लेख्ने त्यो आकर्षण चाहिँ तपाईँलाई कसले गर्यो, कुन कुराले?
यो आकर्षणभन्दा पनि म चाहिँ अलिकति पहिलेदेखि नै साहित्य विधाबाट नै पत्रकारितामा चाहिँ प्रवेश गरेको व्यक्ति हुँ। पहिला चाहिँ मैले आजभन्दा 12-13 वर्ष अगाडि नै उपन्यासहरू अनि कथा सङ्ग्रहहरू निकालिसकेको हो। र अब यो साहित्य अनि पत्रकारिता पनि अब हतारको साहित्य, त्यसले गर्दाखेरि म अलिकति भावनामा पनि बग्छु। जतिखेर अब नम्रताको अलिकति जीवनमा त्यो तितो घटना घटिसकेपछि त्यही बिचमा चाहिँ एक दुईवटा नायिकाहरूले पनि त्यही त्यस्तै त्यस्तै कुराले गर्दाखेरि आत्महत्या चाहिँ गरेका थिए। अनि मलाई चाहिँ त्यो विषयले चाहिँ अलिकति छुवाएको थियो, मान्छे अब केही पऱ्यो भने किन आत्महत्या गर्छन् होला, आखिर एकचोटि पाएको जिन्दगी हो, यो कुनै सानो घटनालाई लिएर अब जिन्दगी नै सखा पार्नु भने त यो व्यक्तिगत रूपमा त उसको लागि पनि राम्रो कुरा होइन, समाज परिवारको लागि त चाहिँ एकदमै पीडादायी कुरा हो भन्ने चाहिँ मलाई भित्रबाट लागिरहन्थ्यो। र त्यो घटना घटिसकेपछि केही समयका लागि चाहिँ अब उसले पनि यस्तै गर्छ कि भन्ने चाहिँ मलाई लागेको थियो। मैले भित्रभित्र त अब आफूले पनि त्यस्तो नगर्दै हुन्थ्यो, यति राम्रो मान्छे होइन, उसले चाहिँ केही गरेर देखाउन सक्छ भन्ने चाहिँ मलाई त्यतिखेर चाहिँ लागेको थियो। फिल्मी क्षेत्रमा नम्रता श्रेष्ठले चाहिँ राम्रो काम गरेर देखाउन सक्छ, सफल हुन सक्छ, उसले धेरै कुराहरू यसबाट चाहिँ लिन सक्छ, समाजलाई दिन सक्छ, देशलाई दिन सक्छ भन्ने चाहिँ मलाई लागेको थियो। र त्यतिखेर मैले चाहिँ केही कुराहरू लेख्छु भनेर सुरुवात पनि गरेको थिएँ। तर कस्तो स्थिति आइदियो भनेपछि म पत्रकारिता क्षेत्रमा प्रवेश गरेको अवस्था थियो, साहित्य मैले छोडिसकेको थिएँ लगभग। पत्रकारिता क्षेत्रको विभिन्न महत्त्वपूर्ण पदमा पुगेका कारण चाहिँ मैले त्यतिखेर त्योलाई चाहिँ त्यो विषयवस्तुलाई चाहिँ अब पुस्तकका रूपमा चाहिँ पुरा गर्न पाएन, किनभने पत्रकारिताले छोडिसकेको थियो, साहित्य छोडिसकेको जस्तो भएको थियो। अनि पत्रकारितामा लागेका कारणले चाहिँ त्यतिखेर चाहिँ मैले अब त्यसलाई अगाडि बढाउन पाइनँ, दिमागमा त थियो यस्तो लेख्न लाग्छु भन्ने होइन। अनि त्यसपछि अब गएको वर्ष सम्बोधन चलचित्रको च्यारिटी सोका क्रममा चाहिँ नम्रताजी दाङ जानुभएको थियो र संयोगवश त्यो च्यारिटी सो गर्नुभन्दा अगाडि चाहिँ पत्रकार सम्मेलनहरू, स्वागत सम्मान कार्यक्रमहरू चाहिँ दाङमा भएको थियो, घोराइमा। र त्यो कार्यक्रमको सञ्चालन चाहिँ मैले गर्दै थिएँ। र त्यो कार्यक्रम चलाइसकेपछि उहाँसँग एकदमै औपचारिक रूपले धेरै कुराकानी त भएन, हेलवाई मात्रै भयो। र म जब चाहिँ त्यो फिल्महरू हामीसँगै बसेर सम्बोधन पनि हेऱ्यौँ र हेरिसकेपछि अनि त्यसपछि म घर आइसकेपछि पहिला अलिअलि लेख्न लागेका कुराहरू चाहिँ मैले त्यो पल्टाएँ आफूले लेखेका कुराहरू, त्यसपछि ठिकै लाग्यो। अनि लागिसकेपछि लगभग साहित्य छोडिसकेको मान्छे, त्यसपछि उहाँहरू पनि अब दाङबाट चाहिँ काठमाडौँ आउनुभयो। अनि म अब यही विषयमा चाहिँ उपन्यास फेरि लेख्छु भनेर चाहिँ मबाट फेरि मलाई चाहिँ त्यो जाग्यो। र मलाई एक प्रकारले भन्ने हो भने नम्रताका कारण चाहिँ साहित्यमा मेरो पुनः पुनरागमन भएको छ।
मैले यति बेला सोध्न चाहेँ, विशेष त नम्रता श्रेष्ठको बारेमा उपन्यास लेख्नुको कारण नम्रता श्रेष्ठको त्यति बेला आएको त भिडियो नै थियो होला।
होइन, भिडियो होइन, त्यो त मलाई लाग्छ त्यो मुख्य विषयवस्तु हो जस्तो मलाई लागेको छैन। र मैले लेखेको अहिलेको नोबेल नम्रतामा पनि अब कहीँ कहीँ प्रसङ्गमा चाहिँ उठ्छन् त्यस्तो कुरा, नउठेपछि त मान्छेलाई पाठकले चाहिँ अब नम्रताको बारेमा लेख्न लाग्दाखेरि थोरै पनि त्यो कुरो चाहिँ कहीँ छुस्स पनि पाएन भनेपछि सायद आफूले चाहिँ अन्याय महसुस गर्छ होला पाठकले होइन, पाठकलाई मैले न्याय चाहिँ गर्न सक्दैन होला। तर त्यो पुस्तकको मुख्य विषयवस्तु भनेको चाहे जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै कठिन परिस्थिति आओस्, त्योमा सम्हालेर मान्छे बाँच्न सक्यो भने मान्छे सफल हुन्छ। र नम्रताले आफूलाई सम्हालेका कारण चाहिँ अहिले उहाँले चाहिँ एक किसिमले भन्ने हो भने चलचित्र क्षेत्रको महत्त्वपूर्ण अहिले विधामा अवार्डहरू पनि उहाँले पाइरहनु भएको छ। यदि उहाँ त्यतिखेर मर्नुहुन्थ्यो भने त्यो सकिन्थ्यो नि त, मान्छेहरूले उहाँलाई बिर्सिन्थे क्रमशः। अझ कतिले त ठिकै यो नै त्यस्तै रहेछ त्यही भएर मरी भनेर अझ गाली गर्ने पाटो हुन्थ्यो। र त्यो अहिले चाहिँ मलाई लाग्छ नम्रतालाई चाहिँ नराम्रो भन्ने मान्छेहरू छैनन्। र मैले नोबेल नम्रता लेख्न सुरु गर्दाखेरि सम्बोधन चलचित्र हेरिसकेपछि भनौँ नोबेल नम्रता पुनः लेख्न सुरु गर्दाखेरि उहाँलाई लगभग सामाजिक सञ्जालमा नराम्रो भन्ने चाहिँ 25% चाहिँ त्यतिखेर पनि थिए। र म त्यो लेख्ने क्रममा चाहिँ त्यो उहाँलाई जतिले नराम्रो भन्थे उहाँसँग चाहिँ म कतिपय अवस्थामा चाहिँ उहाँहरूको फेसबुक खोलेर हुन्छ कि फोन गरेर हुन्छ कि धेरै बाजेको पनि छु उहाँ। अब त्यो कुरा चाहिँ नम्रतालाई धेरै कुरा त थाहा छैन होइन, मैले भने पनि छैन, अब त्यो भन्नु उपयुक्त पनि छैन होइन, अब मैले के के गरेर भन्न खोजे पनि होइन। तर आजको डेटमा तपाईँले हेर्नुभयो भनेपछि उसले राखेको कुनै पनि स्ट्याटस होला, चाहे फोटो होला, चाहे कुनै पनि कुरा होला, आजको डेटमा चाहिँ उसलाई एकजना पनि नराम्रो भन्ने चाहिँ सामाजिक सञ्जालमा छैन कि। त्यो चाहिँ बनाउन चाहिँ म सफल भएछु भनेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्छ।
उसै त नम्रता श्रेष्ठका फ्यानहरू पनि धेरै छन् होइन, त्यसैमा अब तपाईँका पाठकहरू बिचमा नायिका नम्रता श्रेष्ठको उपन्यास नोबेल नम्रता कहिलेसम्म आइपुग्छ होला?
अब यो नोबेल नम्रता चाहिँ मैले खास गत वैशाखमा नै निकाल्ने तयारी गरेको थिएँ, तर चाहिँ यो भूकम्प गयो। अब भूकम्प गइसकेपछि त्यतिखेर परिस्थिति त्यस्तै भयो, लगत्तै फेरि त्यो नाकाबन्दीका कारण चाहिँ हामी फेरि त्यस्तै मारमा पऱ्यौँ। र अनि त्यसपछि अब लेख्ने क्रममा चाहिँ म दिनदिनै अब एक प्रकारले पछिल्लो चरणमा मलाई त्यो दिनदिनै साहित्यको कुनै पनि विधामा चाहिँ कलम चलाएन अथवा आफूले लेखेन भनेपछि कस्तो कस्तो हुन्छ आजभोलि। त्यसले गर्दा अब आजभोलि अझै अझै निखारिँदै गए जस्तो पनि आफूलाई लागेको छ होइन। त्यसले गर्दा अब नम्रता र म बिचमा चाहिँ दसैँ तिहारको सेरोफेरोमा चाहिँ नोबेल नम्रता निकाल्ने चाहिँ एक किसिमले सहमति भएको छ। र मैले नम्रताले अब केही कुराहरू भन्न लागिरहनु भएको छ, त्यो कुराहरू थपेर दसैँ तिहारको बिचमा चाहिँ त्यो पुस्तक निकाल्छु होला।
यस्तो कुनै रोचक क्षण थियो उपन्यास लेख्दै गर्दाखेरि?
रोचक क्षण त थियो। अब मलाई त्यो लेखिसकेर मैले चाहिँ अब सामाजिक सञ्जालहरूमा अनलाइनहरूमा हाल्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ अलिकता व्यक्तिगत रूपमा मलाई पनि आलोचना गरेका थिए होइन। सामाजिक सञ्जालमा पनि कतिपय अवस्थामा मैले त्यस्तै प्रसङ्गहरूमा पनि त्यो भित्र पनि हालेको छु होइन। लामो लामो प्रसङ्ग लगभग कुनै अमुक व्यक्तिसँग दिनभरि यही विषयमा चाहिँ मेरो विवाद फेसबुकमा भएको अवस्था पनि छ कि उनीहरूले किन लेख्न पर्यो नम्रताको बारेमा, उसमा के छ र होइन, बरु सामान्य व्यक्तिको लेख्नुहोस् अथवा अलि सफल व्यक्तिको लेख्नुहोस्, कुनै चाहिँ राम्रो नेताको बारेमा लेख्नुहोस्, उसमा केही पनि छैन भन्ने किसिमले चाहिँ मसँग उहाँहरूले आफ्नो तर्फबाट चाहिँ विवाद अगाडि बढाउने, मैले आफ्नो तर्कहरू प्रस्तुत गर्ने, त्यस्तै गरिकन चाहिँ दिनभरि चाहिँ हामी बिचमा वाद विवाद भइसकेपछि मैले त्यस्ता व्यक्तिहरूलाई चाहिँ लास्टमा चाहिँ सकारात्मक बनाएको अवस्था चाहिँ मलाई अलिकता अहिले चाहिँ मिठो लाग्छ। त्यस्ता त्यस्ता प्रसङ्गहरू धेरै छन्।
पुनरागमन अहिले बजारमा आएको छ, तपाईँलाई पाठकहरूले पढिसकेपछि कस्तो कस्तो प्रतिक्रिया दिनुभएको छ?
मलाई चाहिँ यो पुनरागमन वास्तवमै भन्ने भनेपछि मलाई पनि राम्रो लाग्छ। अब मैले पाठकहरूलाई त अब कति न्याय दिन सकेको छु त्यो त उहाँहरूले भन्ने कुरा हो, तर पनि अब यो पुनरागमन अलिकति विशेष योजनासहित मैले चाहिँ निकाले हो। यो आफै नै मैले प्रकाशन गरेका कारण पुनरागमन चाहिँ अलिकति असहाय बालबालिकाहरूलाई चाहिँ शैक्षिक सहयोग गर्ने भन्ने उद्देश्यका साथ चाहिँ निकालेको हो। र त्यो कारणले चाहिँ अब दाङबाटै प्रकाशित गरेका कारण अहिले पनि अब मैले धेरै ठाउँमा चाहिँ पुर्याउन चाहिँ सकेको छैन, तर जति ठाउँमा पुनरागमन पुगेको छ, जति पाठकहरूले चाहिँ पढ्नु भएको छ, उहाँहरूले चाहिँ मलाई फोन गरेर यति मिठो कमेन्ट गर्नुभएको छ कि कतिपय अवस्थामा चाहिँ हामीले यो पढ्दा पढ्दै श्रीमतीले खाना बोलाउँदा समेत पनि हामी नखाएर चाहिँ मैले पढेँ, मैले चाहिँ दोहोऱ्याइ तेह्राइ पढेँ, मेरो त पढ्दा पढ्दै सिरानी भिज्यो होइन। त्यो मैले चाहिँ त्यो आफूले बनाएको कुरा होइन, उहाँहरूले कतिपय चाहिँ व्यक्तिहरूले चाहिँ ती कुराहरू सामाजिक सञ्जालमा पनि हाल्नु भएको छ। अझ संयोगवश कुनै कुनै पढ्ने व्यक्ति चाहिँ अलिअलि कलम चलाउने पनि हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ अनलाइनमै आफूले भोगेका कुराहरू चाहिँ लेखेर प्रकाशित गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ पुनरागमन जसको हातमा परेको छ, जसले त्यो पढ्न सुरु गरेको छ त्यसले चाहिँ नसक्दासम्म चाहिँ छोडेको छैन होला जस्तो लाग्छ र राम्रो कमेन्ट चाहिँ मैले पाइरहेको छु अहिले।
अघिल्लो पटक हो क्यारे काठमाडौँ आउँदाखेरि प्लेनमा नै पाठकहरूले उपन्यास पढ्नुभयो भन्ने कुरा आइरहेको थियो।
ए हजुर, त्यहाँ चाहिँ अलिकति मलाई चिनेका एक दुईजना व्यक्तिहरू हुनुहुँदो रहेछ र संयोगवश त्यसको चर्चा चलिसकेपछि अब चर्चा चल्न बित्तिकै मसँग केही बुकहरू पनि थियो र प्लेनमा बसेका साथीहरूले भनौँ अनि वरिपरि बसिकन त्यसको बारेमा केही छलफल पनि भएको थियो।
पुनरागमन उपन्यास तपाईँका अरू पाठकहरूले पढ्न चाहनुभयो भने सहज रूपमा बजारमा उपलब्ध छ अथवा यसलाई कसले प्रकाशन गरेको छ, के कस्तो छ अलिकति बताइदिनुहुन्छ?
सहज रूपले त मैले अझै पनि त्यो प्रत्येक पुस्तक पसलहरूमा चाहिँ दिएको छैन। दाङमा चाहिँ जनता बुक स्टलमा पाइन्छ र म अब लगत्तै काठमाडौँको कुनै पुस्तक पसल, अलि राम्रो पुस्तक पसलमा चाहिँ त्यहाँ पुस्तक छाडेर सामाजिक सञ्जालहरू त्यसै गरी अब सञ्चार माध्यमहरूमा चाहिँ पाठकहरूका लागि चाहिँ जानकारी गराउने केही व्यवस्था मिलाउँछु।
हामी अन्तिममा छौँ। अब नम्रता श्रेष्ठलाई तपाईँले के भन्न चाहनुहुन्छ यति बेला?
होइन, नम्रता श्रेष्ठलाई त अब मैले भन्नुपर्ने केही छैन जस्तो लाग्छ। ऊ मभन्दा धेरै कुरामा चाहिँ सुझबुझ राख्ने व्यक्ति हो र उसले चाहिँ ऊ राम्रो तरिकाले अगाडि बढिरहेछ होइन समाजका लागि। ऊ चाहिँ सबैभन्दा अझ खुसीको कुरा चाहिँ उसले चाहिँ सामाजिक सेवालाई पनि आफ्नो तर्फबाट चाहिँ अगाडि बढाइरहेछ। जस्तो कि तपाईँले देख्नुभयो होला, भूकम्प जाँदाखेरि होला अथवा अन्य विभिन्न बालबालिकाहरूलाई अप्ठ्यारो पर्दाखेरि होला, वृद्धाश्रममा पुगेर होला, उसले चाहिँ सामाजिक सेवालाई पनि आफ्नो प्रोफेसनल चाहिँ जोडेर लगेका कारण चाहिँ ऊ यसै गरी अगाडि बढिरहोस् होइन। समाजका लागि चाहिँ उसले धेरै अनुकरणीय कामहरू गरेको छ, अझै धेरै कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ र सिने क्षेत्रमा उसले केही गरेर देखाउन सक्छ भन्ने विश्वास मलाई भएका कारण चाहिँ निरन्तर यही क्षेत्रमा चाहिँ राम्रो तरिकाले चाहिँ लागिरहोस् भन्न चाहन्छु म।
हजुरको आगामी उपन्यास नोबेल नम्रता छिट्टै नै बजारमा आओस्, यही शुभकामना दिन चाहन्छु। हवस् त,
धन्यवाद। यो सँगसँगै मैले अब लगत्तै नोबेल नम्रता सँगसँगै लक्की चार्म नामको उपन्यास चाहिँ निकाल्ने जमर्को गरिरहेको छु, त्यो पनि लगभग लेखिसकेको छु अहिले।
सँगसँगै निकाल्ने विचार हुनुहुन्छ कि?
एकदम सँगसँगै।
हस्, thank you.
धन्यवाद।